हरेक प्रदेशमा चाहिँ तीनचोटि,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
चारचोटि सरकार परिवर्तन भयो र हरेक अझ मेचीमा त कोशी प्रदेशमा त छचोटि सरकारको परिवर्तन भयो। त्यसैले अहिलेको परिस्थितिमा यदि स्थायित्वता दिने, स्थिरता दिने र एक अर्काको गठबन्धनले कुनै पनि भ्रष्टाचार र अनियमिततालाई छुन लाग्यो, एउटा गठबन्धन उम्केर सरकार जाला कि भन्ने डरबाट उन्मुक्ति पाउनुको निम्ति निर्वाचित प्रधानमन्त्री सबभन्दा उपयुक्त हुन्छ भन्ने चाहिँ मेरो आफ्नो दृष्टिकोण छ। र राष्ट्रपति किन म उपयुक्त हुन्न म भन्न चाहन्छु भने कार्यपालिका र सम्पूर्ण अधिकार एकै ठाउँ हुँदा राष्ट्रपति सेनाको प्रमुख र अन्तिम अथोरिटी पनि भए नाताले त्यो दुईटै अधिकार एक ठाउँ सीमित हुँदा कुनै पनि बेला चाहिँ निरङ्कुशता आउन सक्छ। त्यसकारण संवैधानिक राष्ट्रपति र निर्वाचित प्रधानमन्त्रीले मात्र स्थायित्व दिन सक्छ, होइन भने यो खेलै खेलमा राष्ट्रिय जीवन तहस नहस हुन लागेको कुरा चाहिँ मैले अनुभव गरेको छु। सभामुख महोदय, यसमा गम्भीरतापूर्वक हेरौँ।